कांग्रेस एमालेलाई प्रचण्डले भने बीचैमा झगडा गरेर लौ न प्रचण्डजी भन्दै फुर्क्याउन नआउनु। सरकारले संविधान मिच्यो र अपमान गर्यो प्रचण्डको भनाई। सरकार गलत बाटोतिर अग्रसर भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निष्कर्ष। माफियाको सेवामा अग्रसर सरकारले प्रतिपक्षलाई कमजोर नठान्न प्रचण्डको चेतावनी। प्रधानमन्त्री ओली र ओमनका विदेश मन्त्री अल्बुसाइदी बीच भेटवार्ता। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग पनि ओमानका विदेश मन्त्रीद्वारा भेटवार्ता। संसदमा प्रचण्डको सम्बोधन। डेडिकेटेड र ट्रङ्क लाइन महसुलबारे प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्न जरुरी रहेको प्रचण्डको भनाई। 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्री परिषदबाटै गर्न प्रचण्डको चुनौती। कांग्रेस एमाले गठबन्धनको धरातल प्रदेश सरकारमा उदाङ्गो भएको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको टिप्पणी। कांग्रेस सांसदको प्रश्न, खुल्ला मञ्चमा हिजो देखिएको आक्रोशले कतातिर संकेत गरिरहेको छ? टुँडी खेलको घटना सामान्य होइन, नसुध्रिएमा हावा हुन्डरीले उडाउँछ, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको टिप्पणी। भ्रष्टाचारका फाइल खोल्नुपर्ने बेला टिकटक खोलेर हुन्छ, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद रामकुमार राईको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक महामन्त्री मुकुल ढकाल साधारण सदस्यबाट पनि हटाइए। पार्टीबाट निष्कासनमा परेपछि मुकुल भन्छन्, बरु नैतिक रूपले पतित रविले राजीनामा दिनुपर्छ। पार्टी बैठकमा रवि लामिछानेले भने, सहकारी प्रकरणमा मैले खोजेको जवाफ पाइन। गण्डकीमा सत्ता सकस, मन्त्रालय संख्यामा सहमति नजिक, व्यक्ति र कार्यक्षेत्र टुङ्गिएन। मुख्यमन्त्री पाण्डेले प्रधानमन्त्री ओलीलाई भेटेर फर्के लगत्तै खगराज अधिकारी काठमाडौँमा। 2077 साल 657 स्थानीय तहमा अस्पताल शिलान्यास भयो, तर धेरै बनेनन्, कांग्रेस सांसद रामहरि खतिवड़ाको भनाई। स्वास्थ्य मन्त्रालयको सचिव र न्युरोको डाक्टर हुँ भनेर 40 लाख ठगी, जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर, आरोपी फरार। विद्युत खपत पहिलो प्राथमिकता, त्यसपछि व्यापार, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको सुझाव। चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। प्रस्तावित राजदूतहरूको सुनवाई भदौ 14 गतेबाट मात्रै हुने। राजदूत सिफारिस समानुपातिक नभएको भन्दै आलोचना, कसले के भने यस सम्बन्धी पुरै जानकारी। एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे निर्विरोध निर्वाचित। कास्कीको अन्नपूर्ण गाउँपालिका 9बाट 2 स्पेनी नागरिक बेपत्ता, खोल्साले बगाएको आशंका। 30 वर्षेमा सशस्त्र प्रहरी अधिकारीको रिटमा सर्वोच्चले दिएर अन्तरिम आदेश। कर्मचारीको तलब बढाउने फैसला विरुद्ध सरकारले सर्वोच्चमा दियो पुनरावलोकनको निवेदन। मन्त्रीलाई भाषण गर्न नबोलाइदिनुस्, काम गर्न दबाब दिनुस्, अर्थमन्त्री विष्णु पौडेलको आग्रह। सुन सहित विमानस्थलबाट 2 जना पक्राउ। मंगलबार पनि शेयर बजार भारी अङ्कले घट्यो, 111 अङ्क घट्यो शेयर बजार। नेप्से परिसूचक 2782 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा गाजाको समुद्री तटमा इजरायलको आक्रमण, 7 प्यालेस्टिनीको मृत्यु। खेल खबरमा नेदरल्यान्ड्समा जारी त्रिकोणात्मक T20 सिरिजमा घरेलु टोली क्यानाडासँग पराजित। र एन्फा कार्यसमिति बैठकमा एजेन्डामा प्रवेश गर्नु अघि नै आरोप प्रत्यारोप। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी अब सत्ताको खेलमा नभएको प्रश्न पारेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले माओवादी सरकारको चलखेलको प्रतिरोधमा रहने बताए। उनले भने, माओवादी पार्टी होइन, आन्दोलन हो। आन्दोलनको पुनर्गठनमा हामी जुटेका छौँ। त्यही पुनर्गठनको बलमा भोलि माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहमा पार्टी बनाउँछौँ। पहिला पनि बनाएका हौँ, अब पनि बनाउँछौँ। त्यो बेलासम्म तपाईँहरू मिलिराख्नुहोला। फेरि बिचैमा झगडा गरेर लौ न प्रचण्डजी भनेर फकाउन र फुर्क्याउन चाहिँ नआइदिनुहोला। अध्यक्ष प्रचण्डले आफूहरू जनताको ठूलो निगरानीमा रहेको पनि बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले संविधान मिचेको र संविधानको अपमान गरेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संविधानको धारा जसरी अघि बढ्नुपर्ने हो त्यो अस्वाभाविक देखिएको आरोप लगाए। उनले संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्नुपर्नेमा उपधारा 2 अनुसार नै दुई दल मिलेर सरकार बनाउनु पनि संविधानको अपमान भएको दावी गरे। उनले सरकार बिचौलिया र माफिया पछाडि रहेको र त्यसैमा यो सरकार सकिने दावी गरेका छन्। उनले सरकार हतारमा देखिएको र बिरालोले म्याउ गरे झैँ रोस्टममा डेडिकेटेड र ट्रङ्कलाइन विरोधमा जसरी उभिएको छ त्यसले देखाएको आरोप लगाए। उनले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन एमाले र काङ्ग्रेसले 2/3 बलमा संविधान मिचेको आरोप संसदको रोस्टमबाट लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केपी ओली नेतृत्वको सरकार अहंकारपूर्ण र गलत बाटोतिर अग्रसर भएको निष्कर्ष निकालेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। झण्डै 1.75 महिनाभन्दा बढी समयसम्म सरकारको नियत र गन्तव्यको अवलोकनपछि म यो निष्कर्षमा पुगेको छु। सरकार अहंकारपूर्ण र गलत बाटोतिर अग्रसर छ, प्रचण्डले भने। सरकारमा संख्याको उन्माद देखिएको भन्दै प्रचण्डले जसको फलस्वरूप शक्तिको दुरुपयोगतर्फ अग्रसर भएको पनि बताए। त्यसैले अब रचनात्मक खबरदारीका लागि ढिला गर्न नहुने ठानेर आफू हनुमान अवधि पनि नपर्खी संसदको रोस्टममा खडा भएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार अहंकारपूर्ण गलत बाटोतर्फ अग्रसर भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर सरकार अग्रसर भएको बताए। प्रचण्डले भने, जनताभन्दा स्वार्थी समूह अझै माफियाहरूको सेवामा अग्रसर छ, त्यसैले अब रचनात्मक खबरदारी नगरे धेरै ढिलो हुने भयो भन्ने चिन्ताले म बोल्दैछु। उनले प्रतिपक्ष कमजोर नभएको भन्दै सत्तादेखि सडकसम्म उत्रिन सक्ने चेतावनी दिए। सरकारको जगमा विश्वास नभई डरले बनेको प्रचण्डले दावी गरे। ओमानका विदेश मन्त्री सैयद बदर बिन हमद बिन हमुद अल्बुसाइदीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको निमन्त्रणामा सोमबार 2 दिने भ्रमणका लागि नेपाल आएका विदेश मन्त्री अल्बुसाइदीले मंगलबार प्रधानमन्त्री ओलीसँगको भेटमा दुई देशबीचको आपसी सम्बन्धको बारेमा छलफल गरेका छन्। विदेश मन्त्री अल्बुसाइदीले दुई देशबीचमा भएको विभिन्न सहमति तथा सम्झौतालाई कार्यान्वयनमा जोड दिएका छन्। दुई देशबीचको सम्बन्धलाई बलियो बनाउन दुवै शक्तिले दुवै देशले भूमिका खेल्नुपर्ने विषयमा छलफल भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। विदेश मन्त्री अल्बुसाइदीले मंगलबार नै राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर ओमन फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र ओमानका विदेश मन्त्री सैयद बद्र बिन हमाद बिन हमुद अल्बुसैदीबीच भेटवार्ता भएको छ। नेपालको 2 दिने औपचारिक भ्रमणमा रहेका ओमानी विदेश मन्त्री अल्बुसैदी र मन्त्री राणाबीच मंगलबार काठमाडौँको सोल्टी होटलमा शिष्टाचार भेट भएको हो। भेटको क्रममा दुई देशबीच आपसी सद्भाव, श्रम लगायतका विषयमा कुराकानी भएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै स्पष्टीकरण सोध्नुपर्ने माग गरेका छन्। उनले नेपाल विद्युत प्राधिकरणलाई बक्यौता असुल गर्न रोक्ने र आफै अरूलाई आरोप लगाउने काम गरेको भन्दै प्रधानमन्त्रीलाई नै स्पष्टीकरण सोध्नुपर्ने माग गरेका हुन्। उनले प्रधानमन्त्री ओलीलाई 22 अर्ब असुल गरिने कुरा मन्त्री परिषदबाटै निर्णय गर्न पनि चुनौती दिए। संसदको रोस्टममा उभिएर प्राधिकरणको नेतृत्वलाई फेसबुकबाट आरोप लगाउने काम गरेको उनले दावी गरे। प्राधिकरणको रक्षा तपाईको जिम्मेवारी हो कि होइन? संसदबाटै प्राधिकरणका नेतृत्वलाई माफियाको बलमा कारबाही गर्न खोज्न मिल्छ? उनले भने। प्रधानमन्त्रीको नियत सही छ भने 21 अर्ब होइन 22 अर्ब असुल गरिने निर्णय मन्त्री परिषदबाट पारित गरोस्। यो निर्णय भएमा प्रमुख प्रतिपक्ष दलको समर्थन रहने पनि उनले दावी गरे। उनले अबको मन्त्री परिषदमा 22 अर्बको प्रस्ताव आएन भने प्रतिपक्षले राम्रैसँग बुझ्ने पनि दावी गरे। उनले प्रधानमन्त्रीले फेसबुकमा प्रश्न सोध्ने नभई मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने पनि बताए। उनले प्राधिकरणलाई काम गर्न नदिएर कसले गरेको हो भनी प्रश्न उठाए। उनले 61वटा औद्योगिक घरानाले पैसा नतिरेपछि लाइन काटिएको र त्यसलाई जोड्न निर्देशन दिने को हो, प्रधानमन्त्री केपी ओली होइन भनी प्रश्न गरे। उनले ओली प्रधानमन्त्री हुँदा पटक पटक प्राधिकरणमा हस्तक्षेप भएको आरोप लगाए। उनले विगतमा यस्ता निर्णय गर्ने को हो, अहिले फेसबुकबाट कसले पैसा घटायो भनी सोध्ने पनि ओली नै भएको भन्दै प्रधानमन्त्रीको दोहोरो शैली देखिएको आरोप लगाए। उनले अहिले बक्यौता उठाउन खोज्दा 7 दिने स्पष्टीकरण कुलमान घिसिङलाई सोध्ने काम सरकारले गरेको भन्दै आफै बोक्सी र आफै झाँक्री बन्ने काम बन्द गर्न आग्रह गरे।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दुई ठूला पार्टीहरूको गठबन्धनको धरातल प्रदेश सरकार गठन गर्दा उदाङ्गो भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै दुई ठूला दल स्वार्थको लागि मिलेको भन्ने पुष्टि भएको बताए। उनले भने, संघमा दुई ठूला दल मिलेर सरकार बनाएको झण्डै 2 महिना पुग्न लाग्यो, तर प्रदेश सरकारहरूको अवस्था हेर्दा यो समीकरणको धरातल उदाङ्गो भएको छ। कोशीमा अझै सरकारले पूर्णता पाउन सकेको छैन। गण्डकीमा 7 मन्त्रालय छन्, 10 जना मन्त्रीको छलफल चलिरहेको छ। कर्णालीमा थप 1 जना मन्त्री थपियो। बागमतीमा मन्त्रालयको टुङ्गो नलागी मन्त्रीहरूको शपथ छ। लुम्बिनी र सुदूरपश्चिममा समेत मन्त्रालय थप्ने तयारी भएको छ। मधेसमा राज्यमन्त्री र मन्त्रीहरूको लर्को र मुख्यमन्त्रीलाई सम्बन्धित दलको स्पष्टीकरणले सबै कुरालाई हेर्दा बुझिन्छ। कर्णाली प्रदेशमा गरिएको एक सर्वेक्षणले एउटा मन्त्रालय बढाउँदा वार्षिक 10 करोड लागत बढ्न जाने देखाएको बताए। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले हिजो खुल्ला मञ्चमा भएको आक्रोशलाई बुझ्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै हिजो खुल्ला मञ्चमा जुन आक्रोश आयो यसले कतातिर संकेत गरिरहेको छ भन्दै प्रश्न गरे। हिजो गौरा पर्वको अवसरमा काठमाडौँको टुँडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको थियो। सांसद बजगाईले अगाडि भने, कुन सरकारलाई पत्याउने? योभन्दा अगाडि पनि हामी सरकारमा थियौँ, त्यो सरकारले विद्युतको बक्यौता छुट गर्यो भन्ने छ। अहिलेको सरकारले भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीलाई सामेल पनि गराउँदिन भनेको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह सोमबारको टुँडीखेल र पाटन कृष्ण मन्दिरको घटना राजनीतिक नेताहरू र दलहरूलाई जाग्नुपर्ने चेतावनी भएको टिप्पणी गरेका छन्। सिंहले बंगलादेशमा पनि शेख हसिनासँग पनि 2/3 जनादेश रहेको उल्लेख गर्दै आफूले भयावह अवस्था आउँदै गरेको देखेको बताए। उनले दलहरूले आफ्नै नेतृत्वमा सरकार हुँदा पनि विश्वविद्यालय आफ्नै विद्यार्थी संगठनले बन्द गरिरहेको आरोप लगाए। सिंहले नेताहरू नसुध्रिएमा हावा हुन्डरीले नेताहरूलाई उडाउने समेत चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सरकारले भ्रष्टाचारको फाइल खोल्नुपर्ने बेला टिकटक खोलेर समय खेर फालिरहेको बताएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा माओवादी सांसद रामकुमार राईले यस्तो टिप्पणी गरेका हुन्। सरकारले भ्रष्टाचारको सूचना दिने हदम्याद 5 वर्षको राख्न खोजेको छ, यसमा मेरो घोर आपत्ति छ। सांसद राईले थपे, भ्रष्टाचारको फाइल खोल्छ कि भन्दा त आज टिकटक पो खोल्यो, भ्रष्टाचारीलाई कारवाही कहिले सुरु हुन्छ? सांसद राईले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्ष माओवादीलाई दिनुपर्ने माग पनि उठाए। सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिने हिजोदेखिकै चलन र नियमावली छ। उनले भने, यो सरकार बनेको 2 महिना भयो, सरकारले प्रतिपक्षलाई कहिले सार्वजनिक लेखा समिति दिन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले साधारण सदस्यबाट पनि हटाएपछि संस्थापक महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेमाथि अर्को आक्रोश पोखेका छन्। उनले आफूलाई रविको क्लबबाट मात्र निष्कासित भएको दोहोर्याउँदै पार्टीबाट निष्कासन गर्ने अधिकार क्लबलाई नभएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले बरु उल्टै सभापति रवि नैतिक रूपले पतित भएको भन्दै राजीनामा मागेका छन्। उनले भनेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन गर्ने अधिकार क्लबलाई छैन। न्यायिक निकायले क्लबको कारवाहीलाई बदर गरेपछि नैतिकताका आधारमा रवि लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्छ। नैतिक रूपले पतित पात्र रवि लामिछानेबाट मैले नैतिकताको अपेक्षा त गर्न नमिल्ला, तर पनि उनी कतिसम्म पतित रहेछन् हेर्दै जाउँला, समयले पुष्टि गर्दै जानेछ, ढकालले थपेका छन्। र अर्को कुरा, सहकारी प्रकरणका सवालमा रवि लामिछानेले आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेका छन्। आफू विरुद्ध आएका प्रमाणलाई कृत्य भन्दै जनतामा भ्रम छरी राजनीति गरिराखेका छन्। यसरी न्याय सम्पादनको प्रक्रियालाई खलल पुर्याउने दुस्साहस गर्दैछन्। सम्बन्धित निकायको ध्यान जाओस् र फेरि पनि नैतिक रूपले पतित रविलाई नैतिकताकै प्रश्न अनुसन्धानमा रहिरहेको विषय उप भ्रम छर्न नलाग्नुहोस्। एउटा पूर्व गृहमन्त्रीलाई त्यो शोभा दिँदैन। रासोपाको मंगलबार बसेको केन्द्रीय समिति बैठकले ढकाललाई साधारण सदस्यबाट समेत हटाएको हो। यसअघि दुई पटक स्पष्टीकरण सोधेकोमा स्पष्टीकरण नभई कुण्ठा ठहर गर्दै रासोपाले उनलाई साधारण सदस्यबाट पनि हटाएको हो। यसअघि 25 असारमा बसेको केन्द्रीय समितिको बैठकले उनलाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफूले खोजेको जवाफ नपाएको पार्टी बैठकमा बताएका छन्। मंगलबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको बैठकमा लामिछानेले सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले जवाफ दिन नसकेको बताएका हुन्। बैठकमा उनले सुशासनका मुद्दा उठाउँदा प्रतिशोध साधेर आफूमाथि सत्तापक्ष लागेको आरोप लगाएका थिए। बैठकमा लामिछानेले राखेको धारणा उद्धृत गर्दै सहभागी एक नेताले भने, मैले खोजेको जवाफ पाएको छैन, हामीले पनि जवाफ दिइरहनु परेको छ। अरू राजनीतिक दलका नेता मुछिएका प्रकरणमा मलाई जस्तै किन सोधपुछका लागि बोलाइँदैन? सभापति लामिछानेले संसदीय छानबिन समितिमा दिएको जवाफका बारेमा केन्द्रीय सदस्यहरूलाई जानकारी गराएका थिए। समितिले सोधेका 51 प्रश्न र जवाफ समेटिएको सामग्रीलाई पार्टी अभिलेखमा राख्ने जानकारी लामिछानेले गराएका थिए। प्रतिवेदन पार्टीको अनुशासन आयोगमा दर्ता गराउने र दस्तावेजीकरण गर्ने अभ्यासलाई निरन्तरता दिने कुरा भएको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। गत शुक्रबार संसदीय छानबिन समितिले लामिछानेसँग 9 घण्टा बढी सोधपुछ गरेको थियो। बैठकमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले स्थानीय तहमा छाया सरकार बनाउने कार्यविधि प्रस्तुत गरेका थिए। उक्त कार्यविधिमाथि नेताहरूले सुझाव दिएपछि अर्को बैठकबाट निर्णय गरिने भएको छ। उपसभापति डीपी अर्यालले फरक प्रस्ताव पार्टी बैठकमा राखेका थिए। पार्टीलाई सबल बनाउने उद्देश्यले कार्यविधि प्रस्तुत गरेका थिए। अर्यालको प्रस्ताव पार्टी पिल्लर अवधारणा सहितको रहेको कार्यवाहक प्रवक्ता झाले जानकारी गराए। पार्टी पिल्लर भनेर उहाँको अवधारणा छ। पार्टीमा सक्षम व्यक्तिहरूलाई कसरी जोड्न सकिन्छ, कस्तो पृष्ठभूमिको व्यक्तिलाई प्रवेश गराउने बारेमा उहाँको अवधारणा थियो, झाले भने। बैठकले संस्थापक महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेतबाट निष्कासन गर्ने निर्णय गरेको छ। 1 र 2 असोजमा हुने राष्ट्रिय भेलाका लागि 14वटा उपसमिति बनाउने निर्णय पार्टी बैठकले गरेको छ। बैठकमा सांसदहरूले संसदमा खेलेको भूमिका र उठाएका मुद्दाबारे पार्टीलाई रिपोर्टिङ गरेका थिए। गण्डकी प्रदेशमा मन्त्रालय संख्या बढाउने बारे सत्ता गठबन्धनका दुई घटक नेपाली कांग्रेस र नेकपा एमाले सहमति नजिक पुगेको भनिए पनि मन्त्रालयको कार्यक्षेत्र र मन्त्रीबारे कुरा नमिल्दा सत्ता समीकरणको गाँठो अझै फुकिसकेको छैन। सुरुमा 7 मन्त्रालयबाट कुनै पनि हालतमा संख्या बढाउन नहुने अडानमा रहेको नेकपा एमाले अहिले 9 सम्म बनाउन सकिने अवस्थामा आइपुगेको छ भने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई जसरी पनि मन्त्रालयको संख्या 10 पुर्याउनै पर्ने दबाव छ। मन्त्रालयको संख्या 10 बनाउन मुख्यमन्त्री पाण्डेले एमालेका पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदा गरिएको अध्ययन प्रतिवेदनलाई आधार बनाइरहेका छन्। संख्याबारे नजिक पुगे पनि मन्त्रालयको कार्यक्षेत्र र मन्त्री छान्न भने दुवैलाई सकस परेको छ। त्यसैले एमाले सरकारमा सहभागी भएको छैन। एमाले सरकार ढलाउँदै पाण्डेलाई मुख्यमन्त्रीमा उभ्याउन विश्वासको मत दिने माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादीका सांसद फणीन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले विश्वासको मत दिएपछि दुवै मन्त्री छन्। कांग्रेसबाट मुख्यमन्त्री पाण्डेसँगै आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ र सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापा छन्। 7 मन्त्रालय रहेको गण्डकीमा 2 मन्त्रालय फणीन्द्र र मनाङ्गेलाई छोडिएपछि 2 मन्त्री लिएर एमाले सरकारमा सहभागी निश्चित थियो। केन्द्रमा नयाँ सत्ता समीकरण बन्नु अगाडि नै सर्वोच्च अदालतको 2 पटकसम्म चक्कर काटेर एमालेलाई ढलाउँदै फणीन्द्र र मनाङ्गेको साथले मुख्यमन्त्री बनेका पाण्डे एक्लै मनमौजी चल्न सक्ने स्थिति थिएन। तर उनले विभिन्न नियुक्तिमा व्यवस्था गर्नेदेखि सम्मानजनक हिसाबले सरकारमा ल्याउने सम्मका कुरामा भने त्यति चासो नै नदिएको एमाले नेताहरूको गुनासो छ। यो बीचमा एमाले नियुक्तिमा असहमति राख्नेदेखि प्रदेश कमिटिबाट विज्ञप्ति निकालेर सम्मानजनक व्यवहारको अपेक्षा गर्यो भने एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारी पटक पटक सहजीकरणका लागि गुहार माग्दै काठमाडौँ हानिए। सुरुमा फणीन्द्र र मनाङ्गेलाई हटाएर मन्त्रालय साथमै कायम गर्नुपर्ने एमालेको माग थियो। तर मुख्यमन्त्री पाण्डेले दुःखमा साथ दिएकालाई कुनै पनि हालतमा हटाउन नसक्ने नेतृत्वलाई बताइसकेका थिए। समीकरण अनुसार सरकार बनाउन नेतृत्वले नै हटाउन भन्यो भने मुख्यमन्त्री पाण्डेको पनि केही नलाग्ने एमालेको योजना थियो। तर नेतृत्वले पनि मिलेर सरकारमा जान खगराजलाई आग्रह गरेको थियो भने प्रदेशको कारण केन्द्रलाई असर तथा जवाफ दिनुपर्ने काम नगर्न पनि भनेको एमालेका एक पदाधिकारीले बताए। सत्ता समीकरणको गाँठो फुकाउने र न्यूनतम साझा कार्यक्रम पनि बनाउने गरी एमालेबाट 3 र कांग्रेसबाट 3 सदस्य सम्मिलित कार्यदल गठन गरिएको भए पनि उसले निष्कर्ष निकाल्न सकेन। बरु विभिन्न विकल्प दिएर 10वटा मन्त्रालयसम्म बनाउन के के बनाउन सकिन्छ भन्ने सुझाव दिएर बाँकी बाँडफाँडको जिम्मेवारी नेताहरूलाई नै सुम्पियो। अहिले कांग्रेस कोटाबाट भनेर राख्दा भोलि एमालेको मुख्यमन्त्री हुँदा फणीन्द्र मनाङ्गेलाई सहभागी नगराउने र त्यतिबेला त्यो ठाउँमा आफ्नै मन्त्री बनाउने एमालेको योजना छ। तर यो गठबन्धन नै कति जान्छ भन्नेमा दुवै दलका नेता ढुक्क नभएकै कारण फणीन्द्र र मनाङ्गेको विषयमा निर्णय गर्न नसकेका हुन्। दुवै दललाई अहिले गठबन्धनको विश्वास नै छैन, कति समय जान्छ भन्ने यकिन छैन। भोलि तलमाथि हुने बित्तिकै तिनै फणीन्द्र र मनाङ्गे चाहिन सक्ने भएकाले बाहिर राजनीतिक खपतका लागि जे विषय राखे पनि भित्र दुवै सहमत नै छन्, एमालेकै एक सांसदले भने। मुख्यमन्त्री सहित 9 बनाउने कि मुख्यमन्त्री बाहेक भन्ने विषयमा नेताहरू सहमति नजिक पुगेको भनिए पनि टुङ्गिसकेको छैन। कांग्रेसले 2 मन्त्रालय फणीन्द्र र मनाङ्गेलाई छोडिसकेपछि एमालेलाई 4 र आफूलाई 4 मन्त्रालय राख्ने प्रस्ताव गरिरहेको छ। एमालेलाई पनि सहज हुने गरेर फणिन्द्र र मनाङै काङ्ग्रेस कोटाबाट राख्नुपर्ने बाहिर भनिए पनि उनीहरूसहित काङ्ग्रेस एमाले बराबर बनाउने योजना छ। एमालेलाई 4 मन्त्रालय दिँदा 10 बनाउनै पर्ने दबावमा मुख्यमन्त्री पाण्डे छन्। अहिले उनको मन्त्री परिषदमा रहेका काङ्ग्रेसका सबै मन्त्री सभापति शेरबहादुर देउवा समूहका हुन् भने सबै भूगोलका हिसाबले पनि गण्डकीका मात्रै छन्। साबिक धौलागिरी क्षेत्रबाट एमालेबाट समेटिन सक्ने भए पनि शेखर कोइराला गगन समूहबाट एकजना मन्त्री बनाउनै पर्ने दबावमा मुख्यमन्त्री पाण्डे छन्। एमालेलाई सरकारमा ल्याउन मन्त्रालयको संख्या बढाउने बताए पनि शेखर गगन समूहबाट एकजना मन्त्री बनाउनै पर्ने दबाव मुख्यमन्त्री पाण्डेमाथि छ। काङ्ग्रेस एक केन्द्रीय पदाधिकारीले भने एकलौटी हिसाबले चल्न सक्ने स्थिति उनले बाहिर भने जस्तो होइन, शेखर गगन समूहबाट एकजना मन्त्री बनाउनै पर्ने दबाव छ। धौलागिरी क्षेत्रबाट मन्त्री हुन आकांक्षीहरू काठमाडौँ धाइरहेका छन्। अहिलेसम्म एकजना महिला मन्त्री परिषदमा नभएपछि एमालेबाट ल्याउन मुख्यमन्त्री पाण्डेले भनिरहेका छन्। मन्त्रालयको संख्या, कार्यक्षेत्र र पार्टीभित्रैको समूह पनि मिलाउनु पर्नेमा सहमति नजुटेपछि मुख्यमन्त्री पाण्डेले सहजीकरणको आग्रहसहित सभापति देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। नेतृत्वले एक हप्ताभित्रै टुङ्ग्याउने तयारी गर्न र त्यही अनुसार निर्देशन पनि आउने बताइएको स्रोतको भनाइ छ। मुख्यमन्त्री पाण्डेले शीर्ष नेतृत्वलाई भेटेर फर्के लगत्तै एमाले नेता खगराज अधिकारी काठमाडौँ गएका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले अब एक दुई दिनभित्रै सबै टुङ्गो लाग्ने बताए। मन्त्रालयको संख्या 9 बनाउने भन्ने हो अहिलेसम्म एमालेको मत, त्यो पनि मिल्ला, तर मन्त्रालयको क्षेत्र मन्त्री को को भन्ने अझ टुङ्गो लागिसकेको छैन, नेपालीले भने। मुख्यमन्त्रीले पनि नेतृत्वलाई भेटेर फर्किनुभयो, अब हाम्रो दलको नेताले पनि निर्णय लिएर फर्किनुहोला। मुख्यमन्त्री पाण्डेले पनि छिट्टै गण्डकीको मन्त्री परिषदलाई पूर्णता दिने बताएका छन्। अब संख्यामा विवाद नरहेको, कार्यक्षेत्र र मन्त्रीबारे पनि एक खालको खाका तयार भइसकेको उनको भनाइ थियो। संविधान अनुसार कुल सांसदको 20% मन्त्रालय बनाउन सकिने हुँदा 60 सदस्यीय गण्डकी प्रदेश सभामा 12 जनासम्म मन्त्री बनाउन सकिन्छ। यसअघि कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री हुँदा बनाइएका 12वटा मन्त्रालयलाई खगराज आएपछि 7वटामा झारेका थिए। एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्दै 28 गते बडो सकसपूर्ण हिसाबले विश्वासको मत लिएर तथा नीति तथा कार्यक्रम र बजेट ल्याएका पाण्डेका निम्ति असार 17 गते राति भएको काङ्ग्रेस एमाले समीकरणले सकस थपिदिएको छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले देशका सबै स्थानीय तहमा स्रोत साधन सहितको अस्पताल बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री हुँदा शिलान्यास भएका अस्पतालहरूको अवस्थाबारे जानकारी माग गरे। उनले भने 2077 साल मङ्सिर 15 गते देशका 753 मध्ये 657 अस्पतालहरूको शिलान्यास भयो। आज धेरै अस्पतालहरू बनेका छैनन्। कहीँ शिलान्यास भएको ठाउँमा मूर्ति एउटा बनेको छ, अस्पताल बनेका छैनन्। बनेका ठाउँमा भवन बनेको छ, अरू स्रोत साधन छैनन्। जनतामा पलाएको आशाको दियो निभेर गएको छ। स्वास्थ्य मन्त्रालयको सचिव र डाक्टर हुँ भन्दै 40 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मंगलबार रौतहटको राजदेवी नगरपालिका 7 घर भएका 59 वर्षका सत्येन्द्र प्रसाद यादव विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दर्ता गरेको हो। तर एक वर्षसम्म यादवलाई प्रहरीले पक्राउ गर्न नसकेपछि फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। यादवले आफू स्वास्थ्य मन्त्रालयको सचिव र न्युरोको डाक्टर हुँ भन्दै बिरामीलाई ठगी गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार काठमाडौँकी मायाश्वरीका श्रीमान उद्धवराज पन्त न्युरोको बिरामी थिए। एक वर्षअघि श्रीमानलाई पशुपतिनाथ मन्दिर लैजाँदा मायाश्वरीको भेट सत्येन्द्रसँग भएको थियो। त्यतिबेला उनले आफ्नो नाम सत्येन्द्र अधिकारी बताएका थिए भने स्वास्थ्य मन्त्रालयको सचिवका साथै न्युरो सम्बन्धी डाक्टर समेत भएको परिचय दिएका थिए। डाक्टरले लगाउने एप्रोन र स्वास्थ्य जाँचका सामग्री समेत लिएर यादव पन्तको घरमा समेत पुगेका थिए। त्यसपछि उनले उद्धवराजको रोग ठिक पार्न अमेरिका लैजानुपर्ने सल्लाह दिएका थिए। अमेरिका जान बिरामीका साथै कुरुवाको समेत भिसा आफूले मिलाइदिने प्रलोभन मायाश्वरीलाई देखाएका थिए। भिसाका लागि भन्दै सत्येन्द्रले मायाश्वरीबाट पटक पटक गरेर 40 लाख रुपियाँ लिए। तर त्यसपछि भिसा मिलाउनुको साटो उनी सम्पर्कविहीन भएका थिए। फोन समेत गरेर सम्पर्कविहीन भएपछि स्वास्थ्य मन्त्रालय गएर बुझ्दा सत्येन्द्रले नक्कली परिचय दिएर ठगी गरेको मायाश्वरीले थाहा पाएकी थिइन्। पछि सत्येन्द्रले पैसा फिर्ता गर्ने भन्दै 40 लाखको चेक दिएको, तर 7 भदौ 2080मा चेक साट्न जाँदा बैंक खाता पहिल्यै बन्द गरिसकेको जानकारी पाएपछि मायाश्वरीले प्रहरीमा उजुरी दिएकी थिइन्। उनी विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 249 अन्तर्गत ठगी गर्न नहुने कसुरमा मुद्दा चलाइएको छ। ठगीको कसुरमा 7 वर्षसम्म कैद, 70,000 रुपियाँ जरिवाना र ठगी बराबरको बिगो भराउनुका साथै क्षतिपूर्ति समेत दिनुपर्ने व्यवस्था रहेको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले विद्युत खपतको विषयलाई पहिलो प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएका छन्। आइतबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पूर्व ऊर्जा मन्त्रीहरूसँगको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। उनले प्राथमिक योजना खपत भएपछि देशको आर्थिक विकाससँग जोड्न सकिने बताए। उनले ऊर्जा मन्त्रालयले दोस्रो प्राथमिकतामा व्यापारलाई राख्नुपर्ने स्पष्ट पारे। उनले बुढी गण्डकीमा जनताको धेरै पैसा लगानी गर्नु भनेको जानी बुझी घाटामा पार्नु सरह रहेको बताए। शर्माले भने जलाशययुक्त आयोजनाको बारेमा पुनरावलोकन गर्नुपर्छ, समयको र रेटको हिसाबले पनि सोच्नुपर्छ। पहिलो प्राथमिकता विद्युत खपतको राख्नुपर्छ र दोस्रो प्राथमिकता व्यापार हुनुपर्छ। बुढी गण्डकी जलविद्युत आयोजना बनाउने हो, लगानी कहाँबाट जुट्छ त्यहीँबाट जुटाउने हो। उपमहासचिव शर्माले नेपालबाट निर्यात गर्ने बिजुली नेपाली भएर जान पाउनुपर्ने व्यवस्था गर्नुपर्ने बताए। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा नेपाली चियाका चुनौती विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चियाको पहिलो निर्यात बजार भारत भएको तर भारत आफै चियाको ठूलो उत्पादक भएकाले नेपाली चियालाई उचित मूल्य नदिने गरेको बताए। उनले उचित मूल्य नदिँदा उत्पादन लागत समेत नउठ्ने गरी चिया बिक्री गर्न चिया उद्योगी बाध्य हुने गुनासो आएको बताएका छन्। नेपाली उत्पादनलाई आन्तरिक बजारमा खपत वृद्धि गर्न आवश्यक रहेको उनले बताए। नेपालमा चिया अक्सन केन्द्रलाई सञ्चालनमा ल्याउन पहल गर्ने पनि प्रतिबद्धता जनाए। स्वदेशमा उत्पादित चियाको उपभोगलाई प्रोत्साहन गर्न जरुरी रहेको उनको भनाइ थियो। उनले निजी क्षेत्रलाई चिया प्रशोधन र प्याकेजिङमा लगानी र प्रोत्साहन गर्न सरकार सदैव तयार रहेको बताए। मन्त्री अधिकारीले नेपालको अर्थोडक्स चिया उत्पादन मात्रै नभई सम्पदा भएकाले सबैले माया र प्रवर्धन गर्नु सक्नुपर्ने बताए। मन्त्री अधिकारीले भने अब नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्छ। यसका लागि चियाको अक्सन विकल्प हुन सक्ने महसुस मैले गरेको छु। नेपालमा चिया अक्सन केन्द्रलाई सञ्चालनमा ल्याउनका लागि पहल गर्ने कुरा म सार्वजनिक गर्न चाहन्छु। नेपालको अर्थोडक्स चिया उत्पादन मात्रै होइन, यो हाम्रो सम्पदा हो जसलाई हामीले माया र प्रवर्धन गर्नुपर्छ। नेपालको अर्थोडक्स चियालाई विश्वभर परिचित बनाउन सबै मिलेर अघि बढौँ। चिया नीति 2057 को समय सापेक्ष संशोधन गर्दै चियाको ब्रान्डिङ र प्रमोसनका कार्यक्रमलाई प्राथमिकतामा राख्ने उनले प्रतिबद्धता व्यक्त गरे। विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया यही भदौ 14 गतेदेखि सुरु हुने भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित 17 देशका राजदूतहरूमाथि परेको उजुरी सहितको सुनवाई भदौ 14 गतेबाट सुरु गरी भदौ 16, 17, 18, 19, 20, 24 र 25 गते गरी 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना पारित गरेको हो। भदौ 21 गते तीज, 22 गते शनिबार र 23 गते पञ्चमीको बिदा परेकाले त्यस अघि र पछि गरी 8 दिनमा संसदीय सुनवाई प्रक्रिया सम्पन्न गर्ने कार्ययोजना तय गरिएको समितिकी सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिइन्। उजुरी थोरै भएकाले सुनवाई प्रक्रिया छोटिन पनि सक्ने समितिको निष्कर्ष छ। संघीय संसदको संसदीय सुनवाई समितिको बैठकमा सांसदहरूले राजदूत सिफारिसमा समानुपातिक नभएको भन्दै असन्तुष्टि जनाएका छन्। समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले प्रश्न उठाएका हुन्। सरकारले हालै 17 देशमा राजदूतहरू नियुक्तिका लागि सिफारिस गरेपछि यस सम्बन्धमा समितिमा छलफल सुरु हुँदा सांसदहरूले समानुपातिक समावेशिताको कुरा उठाएका हुन्। सांसद प्रकाश अधिकारीले राजदूत सिफारिस समावेशी नभएको गुनासो सर्वत्र रहेको भन्दै सरकारले यसमा ध्यान दिनुपर्ने बताए। संविधान पालना नगर्ने भए यो समितिको के औचित्य छ? उहाँहरूसँग अन्तर्वार्ता लिएर हिमचिम गर्न मात्र यो समिति होइन होला नि, उनले भने। संविधान पालना गर्न नसक्ने सरकारले दिएको आदेश जनताले किन पालना गर्ने? उनले दलित, मधेसी, थारू जस्ता सिङ्गो समुदायलाई किन छुटाइयो भन्दै प्रश्न गरे। यस्तै सांसद जनार्दन शर्माले पहिला पनि समावेशी बनाउनु भनेर परराष्ट्र मन्त्रीलाई निर्देशन दिएको इतिहास रहेको भन्दै समितिको ध्यानाकर्षण गराए। संविधानमा लेखिएको विषय कार्यान्वयन हुनुपर्नेमा उनले जोड दिए। समावेशीको प्रयोग सही ढङ्गले भएन, सबैले स्थान नदिए हाम्रो संविधानको के अर्थ? जनताको आक्रोश यसैले बढेको हो, उनले भने। इतिहासले हामीलाई काम गरेन भनेर ट्याग लाग्छ। कुनै समुदायले पाएको अधिकार खोसेर हामी पुग्छौँ कहाँ? उत्पीडितले अधिकार नपाए संविधानको अर्थ के? संवैधानिक अधिकारीलाई कार्यान्वयन गरेनौँ भने के हुन्छ? यस्तै एमाले सांसद महेश बर्तौलाले समावेशिताको प्रश्न उठेपछि बैठकमा छलफल गर्दा राम्रो हुने बताए। उनले सरकारले कुनै समुदायलाई बाहिर राख्ने नियत भने नगरेको भन्दै सरकारको बचाउ गरे। यस्तै सांसद ज्ञानेन्द्र कार्कीले भने सार्वजनिक खपतका लागि मात्रै विषय नउठाउन आग्रह गरे। पब्लिक कन्जम्सनका लागि कुरा नगरौँ, राजदूत खाली छन्, चाँडो गरौँ। उनले भने भाषणमा होइन, चाँडो काम गरौँ। यसैगरी सांसद जीवन परियारले सिफारिस समावेशी नभएकोमा समितिमा छलफल हुनुपर्ने धारणा राखे। संविधानको धारा 283 समावेशी सिद्धान्तमा राजदूत नियुक्त गर्ने लेखिएको उल्लेख गर्दै उनले यसरी असमावेशी गरिरहे जनताले नमान्ने उनले बताए। यस्तै सांसद पशुपति शमशेर जबराले पञ्चायतमा समेत आफूले हिरालाल विश्वकर्मालाई आफ्नो सहायक बनाएको स्मरण गर्दै अहिले दलित समुदायको प्रतिनिधित्व नभएको बारे प्रश्न गरे। पञ्चायतमा पनि मेरो सहायक मन्त्री हिरालाल विश्वकर्मा हुनुहुन्थ्यो। गणतन्त्रमा अहिलेको व्यवस्थामा दलितको प्रतिनिधित्व खै, दलित समुदायको प्रतिनिधित्व खै उनले भने। यस्तै सांसद आनन्द ढुङ्गाना र ईश्वरी घरतीले पनि सिफारिस समावेशी नभएको प्रश्न उठाउँदा अर्का सांसद लीलानाथ श्रेष्ठ सिफारिसमा फेरि गल्ती भएको बताए। पहिला पनि परराष्ट्र मन्त्री बोलाएर हामीले भनेका थियौँ, अहिले पनि त्यही भयो, राजदूत सिफारिस समावेशी हुनुपर्छ उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे निर्विरोध निर्वाचित भएका छन्। अर्का उम्मेद्वार घनेन्द्र बस्नेतले उम्मेदवारी फिर्ता लिएपछि पाण्डे निर्विरोध भएको नेता जीवनराम श्रेष्ठले जानकारी दिए। यद्यपि निर्वाचन समितिले औपचारिक घोषणा गर्न भने बाँकी छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 9बाट उल्लेरी जाने क्रममा दुई स्पेनी नागरिक बेपत्ता भएका छन्। कार्यवाहक वडाध्यक्ष पुष्पा पुनका अनुसार अन्नपूर्ण गाउँपालिका 9 तिखे ढुङ्गाबाट उल्लेरी जाने क्रममा पुलमुनि रहेको पुरानो बाटो हिँड्ने क्रममा उनीहरूलाई मौजा खोल्साले बगाएको सूचना आएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप चेकपोस्टमा नाम टिपाएर उल्लेरीतर्फ लागेका उनीहरूको खोजी सोमबार दिनभर गरिएको भए पनि फेला नपरेको उनले बताइन्। आइतबार दिउँसो करिब 3 बजेतिर दुई विदेशी छहरामा खसेको भनेर स्थानीयले बेरीठाँटी प्रहरीमा खबर गरेपछि प्रहरीले आएर खोजी गरे पनि उनीहरूको अवस्था अहिलेसम्म पत्ता नलागेको पुनको भनाइ छ। प्रहरी र स्थानीयले शङ्कास्पद ठाउँमा खोजी गरे पनि आवश्यक सामग्री नहुँदा खोजीमा समस्या भएको छ। ती पर्यटक हिँड्नुपर्ने रुटबाट बाहिर गएको देखिएको भन्दै उनले खसेको अनुमान गरिएको छहराको छेउमा बेपत्ता भएकाको सानो झोला र आलुमिनियमको दुईवटा लौरी पनि भेटिएको जानकारी दिइन्। ती झोलामा पासपोर्ट पनि भेटिएका छन्। सुरुमा पुगेको प्रहरीले स्थलगत रूपमा हेर्दा चिप्लिएको जस्तो छाप देखिएको बताएको पनि कार्यवाहक वडाध्यक्ष पुनले बताइन्। अहिले प्रयोगमा रहेको बाटोभन्दा फरक पुरानो बाटोमा पर्ने उक्त खोला र छहरा आकर्षक रहेको र मौसम पनि गर्मी भएकोले ती पर्यटक पानीमा खेल्दै छहराको दृश्यमा रमाउन जाँदा खसेको हुन सक्ने आशंका गरिएको छ। मंगलबार गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर केसी सहित सुरक्षाकर्मीबाट उद्धारको विशेषज्ञ टोली लगेर खोजी गर्ने तयारी भइरहेको छ। सशस्त्र प्रहरी बलमा कायम रहेको 30 वर्षे सेवावधि हटाउन माग गर्दै दायर भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासमा विपक्षीहरूसँग लिखित जवाफपत्र माग गर्ने आदेश दिएको छ। गत आइतबार सशस्त्र प्रहरी बलका डीआईजी अभि कुमार खत्री सहित 12 जनाले सर्वोच्चमा रिट निवेदन दिएका थिए। उनीहरूले सशस्त्र प्रहरी नियमावलीमा रहेको 30 वर्षे सेवावधि लागू नगर्न माग गर्दै अन्तरिम आदेश माग गरेका थिए। तर न्यायाधीश सुवेदीको इजलासले कारण देखाउ आदेश दिएको हो। डीआईजी खत्री, दुर्गा प्रसाद भट्टराई, एसएसपी विश्व भट्टराई, एसपीहरू पूर्णबहादुर साउद, त्रिभुवन विष्ट, अशोक साक्य, उद्धव रावल सहित 18 जना अधिकृतहरू 30 वर्ष सेवा अवधिका कारण 16 भदौमा अनिवार्य अवकाशमा जाँदैछन्। यसअघि नेपाल प्रहरीका 21 जना कर्मचारीले 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै दिएको रिटमा भने सर्वोच्चले उनीहरूलाई अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको थियो। 6 भदौमा सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुइयालको इजलासले 30 वर्ष सेवावधि तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। प्रहरीमा अन्तरिम आदेश दिएपछि त्यसैलाई टेक्दै सशस्त्रका कर्मचारीहरू पनि सर्वोच्च पुगेका थिए, तर उनीहरूको हकमा भने उनीहरूको पद थमौती हुने गरी अन्तरिम आदेश दिएन। कर्मचारीहरूको तलब बढाउनु पर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध सरकारले पुनरावलोकनको निवेदन दिएको छ। सरकारको निर्णय अनुसार महान्यायाधिवक्ता कार्यालयले आइतबार पुनरावलोकनको निवेदन दर्ता गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले बताए। दाहालले भने उक्त फैसलाका विषयवस्तु त्रुटिपूर्ण रहेको र न्यायको रोहमा नमिलेको देखिएको दावीसहित सरकारले पुनरावलोकनको निवेदन दर्ता गर्ने निर्णय गरेको हो। निवेदन दर्ता भइसकेको छ। कानुन त सर्वोच्च अदालतको फैसला अन्तिम मानिन्छ, तर नयाँ प्रमाण भेटिएमा नजिरसँग बाजिने फैसला भएमा मुद्दाको पक्षले फैसला पुनरावलोकनका लागि निवेदन दिन पाउने कानुनी व्यवस्था छ। पुनरावलोकनको निवेदन 3 सदस्य इजलासले अध्ययन गर्नेछ। त्यो इजलासमा यसअघि मुद्दाको फैसला गरेको न्यायाधीशहरू सहभागी हुन पाउँदैनन्। उक्त इजलासले फैसला पुनरावलोकनको अनुमति नदिएमा यस अघिकै फैसला मान्य हुनेछ। पुनरावलोकनको अनुमति दिएमा अर्को 3 सदस्य इजलासले निवेदनमाथि सुनवाई गर्नेछ र यस अघिको फैसला त्रुटिपूर्ण देखिए त्यसलाई सच्याउनेछ।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मन्त्रीहरूलाई भाषणमा समय व्यतीत गर्नुभन्दा काम गर्न दबाब दिन निजी क्षेत्रसँग आग्रह गरेका छन्। मंगलबार काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो सो 2024 को उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले काम गर्ने कि भाषण गर्ने भन्ने असहजता मन्त्रीहरूलाई हुने गरेको भन्दै मन्त्रीले सुन्नै पर्ने र आउनै पर्ने बाहेकका कार्यक्रममा बोलाउनुभन्दा काम गर्ने वातावरण बनाइदिन आग्रह गरे। उनले भने, मन्त्रीलाई एउटा अप्ठ्यारो हुँदो रहेछ, काम गर्ने कि भाषण गर्ने। अहिले मन्त्रीहरूलाई भाषण नभई काम गरेर समयको उपयोग गर्नुपर्छ भन्ने लाग्छ, तर के निजी क्षेत्रका छाता सङ्गठनहरू छन्, उहाँहरूले महत्त्वका साथ बोलाउनुहुन्छ, नआउँ यथोचित आधार मर्यादा भएन भन्ने लाग्छ, आउँ समय भाषण गर्नमा व्यतीत हुन्छ। त्यसकारण अर्थमन्त्रीले सुन्नै पर्ने, गर्नै पर्ने र आउनै पर्ने बाहेकका काम गर, भाषण कम गर भनी सहजीकरण गरिदिनु हुन सादर अनुरोध गर्दछु। बोलाएको कार्यक्रममा नजाँदा यथोचित मर्यादा र आधार नभएको गुनासो आउने भन्दै कार्यक्रममा बोलाउने भन्दा काम गर्न, नीति नियम बनाउने काममा लाग्न दबाब दिन निजी क्षेत्रलाई सुझाए। त्यस्तै उनले नीतिगत स्थिरता सुरक्षित गर्ने हिसाबले वर्तमान सरकार अघि बढेको दावी गरे। सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 7 चौहरवा गाउँमा रहेको जीवन विकास लघुवित्त वित्तीय संस्थाको शाखा कार्यालयमा तोडफोड र आगजनी भएको छ। दिउँसो 12:30 सोही लघुवित्तबाट ऋण लिएका महिला सदस्यहरू 150 जना जति अचानक कार्यालय परिसरमा भेला भएका थिए। उनीहरूलाई सघाउन 10-15 जना पुरुषहरू पनि सँगै आएका थिए। ऋणी सदस्य महिलाहरू एक्कासी कार्यालयमा पसेर फाइल कागजपत्रहरू माथिल्लो तलाबाट भुइँतर्फ हुर्याउन थालेको एक प्रत्यक्षदर्शीले बताए। नाम उल्लेख नगर्ने शर्तमा संस्थाका एक कर्मचारीले भने तल बसेकाहरूले फाइलमा आगो झोसे, कागजपत्र फाइल जलाएर मात्र छाडेनन्, कम्प्युटरको CPU, monitor र CCTV क्यामेराहरू फुटाए, इन्भर्टरका ब्याट्रीहरू क्षतिग्रस्त बनाइएका छन्। कागजपत्र जोगाउन खोज्दा कर्मचारी र आगजनी गर्ने समूहबीच हातपात र घम्साघम्सी समेत भएको थियो। इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक सुनिल कार्की भन्छन्, क्षतिको मूल्याङ्कन भएको छैन, घटनाको अनुसन्धान सुरु गरिएको छ, अहिलेसम्म कसैलाई पक्राउ गरिएको छैन। आगजनी र तोडफोडमा संलग्नहरूको पहिचान गरी खोजतलास सुरु गरिएको छ। लघुवित्त संस्थाहरूले चर्को ब्याज लिएर शोषण गरेको भन्दै ऋण नतिर्ने र वित्तीय संस्थाहरूलाई कारबाही गर्ने अभियानीहरूले दबावस्वरूप यस्तो हरकत गरेको हुन सक्ने स्थानीयहरूले बताएका छन्। अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नवलपरासीको बर्दघाट नगरपालिका 4 घर भएका 27 वर्षीय प्रशान्त गैरे र सप्तरी सुरुङ्गा नगरपालिका 3 घर भएका 41 वर्षीय सन्तोष कुमार कुँवर रहेका छन्। विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन पार्किङ एरियाबाट उनीहरूलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट 81 ग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ। हिमालयन एयरलाइन्सको उडानद्वारा कतारबाट गैरे काठमाडौँ आएका थिए। उनीहरूले ल्याएको सुन कुँवरले रिसिभ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि प्रहरी वृत्त गौशालामा पठाइएको छ। मंगलबार पनि सेयर बजार भारी अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 111.96 अङ्कले घटेको हो। सो गिरावटसँगै नेप्से 2782 अङ्कमा कायम भएको छ। यस दिन कुल 18 अर्ब 64 करोड रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको हो। अघिल्लो दिन 19 अर्ब 74 करोडको कारोबार भएको थियो। कारोबार सुरु हुँदा केही सेकेन्ड बजार हरियो देखिए पनि दिनभर बजारमा बिक्रीकर्ता आत्तिए, जसले गर्दा खरिदकर्ताले चाहेकै मूल्यमा उनीहरूले बिक्री गर्दै गए। 20 कम्पनीको मूल्य घट्दा 223 को घट्यो भने एउटाको स्थिर रह्यो। होटल तथा पर्यटन समूहको सूचक 0.43% बढ्यो भने अरू सबै क्षेत्रका सूचक उच्च दरले घटे। बैंकिङ 4.95, विकास बैंक 4.18, फाइनान्स 4.69, हाइड्रोपावर 3.96, लगानी 4.13, जीवन बीमा 3.65, उत्पादन 2.93, माइक्रो फाइनान्स 2.96, निर्जीवन बीमा 2.45, अन्य 3.85 र व्यापार समूहको सूचक 2.16% घटे। 3 कम्पनी तारागाउँ रिजेन्सी, आत्मनिर्भर लघुवित्त, दोल्ती पावरको मूल्य 10% बढ्यो। थ्री स्टार हाइड्रो पावरको 9.8, कर्णाली विकास बैङ्कको 9.4, बिन नेपाल लघुवित्तको 6.9% मूल्य बढ्यो। नेपाल फाइनान्सको मूल्य 10% घट्यो। रेडी पावरको 8.5, नेसनल हाइड्रो पावरको 7.6, शिवश्री हाइड्रो पावरको 7.4 तथा घरेम्दी हाइड्रो पावरको 7.4% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Api power, Arun valley hydro power, Nepal finance र निफ्रा क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। गाजाको समुद्री तटमा इजरायलले हवाई आक्रमण गर्दा सोमबार कम्तीमा 7 प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी सुरक्षा र चिकित्सा स्रोतका अनुसार इजरायली ड्रोनले सर्वसाधारणको भेलालाई निशाना बनाउँदा 7 जनाको मृत्यु भएको बताएका हुन्। उनीहरूले आक्रमणमा कैयौं घाइते भएको सिन्हुवालाई बताएका छन्। इजरायली सेनाले भने आक्रमणबारे कुनै टिप्पणी गरेको छैन। सन् 2023 अक्टोबर 7मा प्यालेस्टाइन इजरायल द्वन्द्व सुरु भएदेखि पछिल्लो 24 घण्टामा इजरायली सेनाबाट 30 जनाको मृत्यु भएको र अन्य 66 जना घाइते भएका छन्। मृत्यु हुनेको संख्या 40,435 पुगेको र 93,534 घाइते भएका छन्। गाजापट्टिका प्यालेस्टाइनीले गम्भीर मानवीय सङ्कटको सामना गरिरहेको सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तमा खेलखबर। नेदरल्यान्ड्समा जारी त्रिकोणात्मक T20 सिरिजमा घरेलु टोली क्यानाडासँग पराजित भएको छ। सिरिजको चौथो खेलमा सोमबार नेदरल्यान्ड्समाथि क्यानाडाले 8 रनको रोमाञ्चक जित हात पारेको हो। क्यानाडाले दिएको 133 रनको सामान्य लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 124 रन मात्रै बनायो। नेदरल्यान्ड्सका लागि नोह क्रोसले 28 बलमा सर्वाधिक 32 रन जोडे। राइन क्लेन र विक्रमजीत सिंहले समान 22 तथा माइकल लेभिटले 13 रन जोडे। क्यानाडाका लागि कलिम साना र प्रवीण कुमारले समान 2 तथा डिलोन हेलिङ्गर र साद विन जाफरले समान 1 विकेट लिए। त्यसअघि हारेर ब्याटिङ निम्तो पाएको क्यानाडाले 20 ओभरमा 9 विकेट गुमाएर 132 रनको सामान्य योगफल बनाएको थियो। र अखिल नेपाल फुटबल संघ एन्फाको मंगलबारका लागि तय भएको कार्यसमितिको बैठकमा एजेन्डामा प्रवेश गर्नु अघि नै विवाद सुरु भएको छ। तोकिएको समयभन्दा ढिला सुरु भएको बैठक एजेन्डामा प्रवेश गर्नु अघि नै एक अर्का विरुद्ध आरोप प्रत्यारोप सुरु भएको हो। बिहान 8 बजेबाट सुरु हुने तय भएको बैठक करिब 3 घण्टापछि सुरु हुन लाग्दा विवाद भएको थियो। यद्यपि बैठकमा संस्थापनसँग असन्तुष्ट रहँदै आएको समूहले एन्फाको कार्यशैली र एकलौटीपनको विरोध गर्ने जनाएको थियो। बैठकमा कुल 23 एजेन्डा रहेका छन्, जसमा संस्थापन पक्षसँग असन्तुष्ट रहँदै आएका उपाध्यक्ष विराटजङ शाही र सदस्य पेमा डोल्मा लामाले थप गरेको एजेन्डा पनि समावेश गरिने बताइएको छ। उपाध्यक्ष शाहीले अन्तर्राष्ट्रिय महिला र पुरुष खेलाडीहरूको वर्गीकरण र सेवा सुविधा, फिफाद्वारा स्वीकृत भेडाबारी परियोजना, रेफ्री तथा प्राविधिकको तलब वृद्धि सम्बन्धमा एजेन्डामा थप्न अनुरोध गरेका थिए। त्यस्तै आर्थिक वर्ष 2080-81 को आन्तरिक लेखा परीक्षण प्रतिवेदन, विश्वकप दोस्रो चरण अन्तर्गतका खेलहरूको आर्थिक विवरण र एन्फाको उपाध्यक्ष दावा लामाको विषयमा राष्ट्रिय खेलकुद परिषद राखेपको पत्र लगायतका विषयमा एजेन्डा थप्न शाहीले माग गरेका थिए। यद्यपि बैठकमा नयाँ आधुनिक रङ्गशाला निर्माण, खेलाडी पुरस्कार, महिला लिग, एन्फा एकाडेमीका खेलाडीहरूका लागि सामग्रीहरू खरिद, खेलाडीका लागि बस खरिद लगायत विभिन्न 23 एजेन्डामा छलफल हुने कार्यसूची रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।